पूर्वी नेपालको धार्मिक स्थल संसारी मन्दिरमा मेनली बलि दिने चलन छ। बलि दिने चलन सही हो कि होइन यो त भन्दिनँ, किनकि यो हाम्रो धार्मिकसँग जोडिएको छ होइन। त्यो नभन्दै welcome back to my vlog guys. So आज चाहिँ म जाँदैछु संसारी मन्दिर होइन। हाम्रो मामाहरू जानुहुन्छ, म पनि मामाहरूसँग जाने बेला छु। यहाँदेखि चाहिँ बस गर्नुभएको छ, बसमा हामी ट्राभल गर्ने बेला छौँ। अब आज रङ्गेलीको संसारी मन्दिर, let's go. तपाईँहरूलाई आज के कस्तो हुन्छ यो भ्लगमा देखाउने बेला छु, कन्टिन्यू हुनुहोस् यो भ्लगमा। म रेडी भएको गाइस, धेरै टाइम भइसक्यो होइन। अब के गर्नु नगर्नु हुँदैछ, बस पनि आएको छैन। अब अलिक एकछिन रमाइलो गरौँ, तपाईँहरूलाई पनि रमाइलो गरौँ। गाना गाइदिउँ गाइस, म रक स्टार नि फेरि। यो गाडी चाहिँ आइसक्यो गाइस। हेर्न सक्नुहुन्छ गाइस तपाईँहरू, यहाँ रेतुवा खोलाको पानी कत्रो बारेर भएको छ। रेतुवाको पुल हुँदै हामी जाँदैछौँ है। ल गाइस, फाइनली हामी चाहिँ आइसकेछौँ संसारी मन्दिर होइन। तपाईँहरूलाई अब संसारी मन्दिरको दर्शन गराउनु छु। हाम्रो सबैजना आएछ, आफ्नो आफ्नो ठाउँ बोकिसकेको छ होइन। अहिले चाहिँ तपाईँहरूलाई संसारी मन्दिरको दर्शन गराउनु छु। म चाहिँ गाइज अहिलेसम्म धेरैचोटि आइसकेँ होइन, अहिलेसम्म एकचोटि मात्र भित्र पसेको छु, तर आज पनि पस्दिनँ गाइज, तर बाहिरदेखि नै दर्शन भयो। म आउने बेलासम्म गाइज मन्दिरको ढोका चाहिँ खोलेको थियो होइन। अहिले 11:45 पनि भइसक्यो, अनि मन्दिरको ढोका पनि अहिले बन्द भइसक्यो। हेर्नुहोस्, अब यो डाइरेक्ट एकैचोटि 1 बजेतिर ओपन हुन्छ होला कि कति बजे त्यो त कन्फर्म थाहा छैन, तर 1-1.5 घन्टा चाहिँ अब बन्द हुन्छ, अनि त्यसपछि फेरि स्टार्ट हुन्छ, ओपनिङ हुन्छ, अनि भक्तजनहरू पूजा गर्न जान पाउँछ गाइज। उता बलि दिएका पाठाहरू तर्बाइरहेछ, तपाईँहरूलाई यो ब्लर गरेर देखाउँला होइन। हेर्न सक्नुहुन्छ यस्तो तर्बाइरहेछ, छटपटाइरहेछ, के भन्नु। हुन त गाइस बलि दिने राम्रो कुरा होइन, तर अब आफ्नो धर्मसँग धार्मिकसँग जोडिएको छ, भगवान्हरूप्रति संसारी माताप्रति विश्वास छ भने मान्छेहरू गर्छन्। यसमा त म के भन्न चाहन्न, आफ्नो एडभाइस आफ्नो सजेसन केही दिन चाहन्न गाइस। आज गाइस आइतबार हो कि आइतबार यति पनि भिड छैन होइन। हिजो शनिबार थियो र मङ्गलबार यस्तो भिड हुन्छ कि गाइस, हिजो चाहिँ यस्तो भिड थियो, यस्तो भिड थियो, मान्छेहरू यहाँ प्याक थियो। अहिले चाहिँ म यसरी भिडियो बनाउँदैछु नि, त्यहाँ हिजो त म बनाउनु पनि सक्दिनँ थिएँ किनकि यति भिड थियो गाइस भन्न नसक्ने खाले। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू आफ्नो सिटीहरू पनि उद्घाटनको लागि भए पनि यहाँ आउँछन् पूजा गर्नलाई। सबै श्रद्धालुहरू हेर्न सक्नुहुन्छ। फोटो खिच्ने पनि तरिका हुन्छ नि यस्तो, हुने त हो, ठिकै हो। फोटोग्राफरहरूलाई पनि राम्रो आफ्नो इन्कमको राम्रो सोर्स भएको छ यो संसारी माताले। गाइज अहिले चाहिँ 12 बजिसक्यो होइन। हामी चाहिँ बिहान बिहानै आएको थियौँ भन्दा पनि बिहानै आउने हो, तर हामी चाहिँ आउने 10 बजे आयौँ। अब चाहिँ हामी भोक पनि लागिसकेको छ, अनि अब भुजा खाने बेला छौँ। मासुको त अलिक टाइम लाग्छ, मासुभन्दा पनि प्रसाद। पहिला हामी भुजा खान्छौँ, उता मान्छेहरू खाँदैछ होइन।
पाठाको बलि दिइसकेर अनि त्यसपछि पालो आयो हाम्रो सबै केटाहरूको मिलेर पाठालाई सरसफाइ गर्ने। सरसफाइमा हाम्रो केटाहरू एकदम फुल मेहनत गर्दा गर्दै यो हाम्रो पाठाको पनि कालो पाठा सेतो बनाइदिइसकेर अनि त्यसपछि म पनि अलिअलि सहयोग गरेँ। म चाहिँ खुट्टा डढाउनुमा सहयोग गरेँ किनकि त्यहाँ अलिकति कपाल थियो होइन। सरसफाइ गरिसकेर अनि पालो आयो मासु काट्ने। मासु काट्नेमा पनि एकदम बब्बाल तरिकाले मासु काटिसक्यो। अनि पालो आयो यसको पकाउने। पकाउनुभन्दा पहिलाको हिडन सिक्रेट तपाईँलाई देखाउनै बिर्सेछु। हाम्रो नाना, मतलब हाम्रो नानाजी मासु काट्दै हुनुहुन्थ्यो। पसिना हेर्नुहोस् न, पसिना यति छ कि बाप्रे, मेहनत त एकदमै फुल टु फुल भइरहेको थियो।
ल गाइज हाम्रो कराई भइसकेको छ रेडी, यहाँ हाम्रो मासु पनि रेडी छ। अब चाहिँ हामी पकाउन लागिरहेछौँ। पकाउनेमा छ हाम्रो स्पेसल नानाजी, हाम्रो मुसी र हाम्रो नानी सहयोग गर्दै गर्दै मासु पाक्दैछ होइन।
यहाँको माहौल हेर्नुहोस् गाइज, यस्तो छ, सबैतिर मान्छे मान्छे छ, यता पनि मान्छे उता पनि मान्छे। हेर्नुहोस् हाम्रो मासु। हेर्न सक्नुहुन्छ गाइज, पकाउने मान्छे यस्तो घामेको छ पसिनाले गाइज, गर्मी छ नि त। तपाईँहरूलाई गाइज म चाहिँ माथिबाट देखाउँदैछु, माथि मतलब सबैभन्दा माथि छु अहिलेसम्मकै म, पुरै माथि बसेर हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरू रेस्ट गरिरहेछ, पङ्खाको हावा खाइरहेछ, एसीको हावा यहाँ हेर्न सक्नुहुन्छ। यता चाहिँ मान्छेहरू कोही कोही मासु पकाइरहेछ, कोही कोही खाइरहेछ होइन, हेर्न सक्नुहुन्छ। त्यो छ बाहिर उता पार्किङको प्लट राखेको छ, यता चाहिँ दोकानहरू छ होइन।
हाम्रो मासुको टेक्स्चर राम्रो नदेखे पनि गाइज यहाँ चाहिँ अलि लाइटिङले गर्दा नराम्रो देखिरहेछ, तर अलमोस्ट हाम्रो मासु चाहिँ भइसकेछ होइन। हेर्न सक्नुहुन्छ मासुबाट तेल पनि निस्किँदैछ होइन।
मासु पकाउने मान्छेहरू यहाँ हेर्न सक्नुहुन्छ, पुरै मेहनत गरी गरी मासु पकाउँदैछ अहिले। म चाहिँ यहाँ साथी गाइज सकिन हुन लाग्यो गाइज। हाम्रो मासु चाहिँ पाकिसकेर हामी चाहिँ अब पकाइसकेर पकाउने मान्छे यहाँ हेर्न सक्नुहुन्छ। हामी अब स्प्रे गर्न जाँदैछौँ, अहिले त लागिसकेछ भनौँ न गाइज। अहिले आउँदा चाहिँ यहाँ पुरै खाली छ होइन, यहाँ पानी पानी पनि भइसकेछ, नत्र त पहिला यही प्याक हुन्थ्यो, प्रायः गरी मान्छेहरू यतै आउँथ्यो कि, तर अहिले चाहिँ पानी भएर अनि उता घर पनि बनाइदिएको छ होइन, यता पनि घर बनाइदिएको छ, अनि मान्छेहरू उतै उतै जान्छ, शौचालय बनाइदिएको छ, राम्रो अहिलेको लागि राम्रो व्यवस्था गरिदिएको छ। तर यहाँ हेर्नुहोस् गाइज, यो हाइजिन मेन्टेन गरेको छैन, हाइजिन भन्दा पनि हेर्नुहोस् जताततै फालेको छ, प्लास्टिकहरू जे पनि फालिदिएको छ। ल गाइज अब चाहिँ हामी खान थाल्यौँ सबैजना मिलेर। यता पनि हाम्रो टिम खाँदैछ होइन। Okay, I having the food. ल गाइजहरू हाम्रो सबै थोक भइसक्यो, आज खानपिन पनि भइसक्यो अनि सबै थोक भइसक्यो होइन। अब चाहिँ हामी सबै सामान लिएर घरतिर जाँदैछौँ। हाम्रो मान्छेहरू पनि निस्किँदैछ गेटदेखि बाहिर, अब सिधै बसमा चढ्ने हो अनि सिधै घरतिर जाने हो गाइज। हेर्न सक्नुहुन्छ पछाडिको मान्छेहरू हाँस्दैछ, तर के भन्नु म भ्लगर भन्ने कुरा त्यसलाई थाहा छैन होइन। ओके।
फाइनली गाइज घर पनि पुगिसकेँ भनेर भन्दै थिएँ, तर माइक बिग्रेर तनाव होइन। मलाई चाहिँ नानीले दिनुभयो यो प्रसादीहरू, मैले चाहिँ घरको लागि केही पनि ल्याइनँ होइन। म घर पनि पुगिसकेँ अनि म के के भन्दै थिएँ, तर भन्दा भन्दै माइक बिग्रेर अलिकति तनाव भयो होइन। यता घर पुग्दा त रेणुका पानीपुरी बनाउँदै थियो आफ्नो लागि मात्र। घरमा रेणुका एक्लै थियो नि त गाइज, एक्लै एक्लै खान खोजेको थियो, तर म पनि आएँ अनि म पनि यसो खानामा सहयोग गरेँ होइन। ल आजलाई यति भिडियो, फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि bye bye, tata, good night, see you on the next vlog. आजको भ्लग मन परेछ भने प्लिज फलो गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला गाइज।